3-4 महिनादेखि झन्झट झेलिरहेका तारकेश्वरवासीले अन्तत ग्यास पाए। बिहान 11 बजेदेखि सुरु भएको उक्त ग्यास वितरणमा तारकेश्वर नगरपालिका प्राङ्गणमा ग्यास धमाधम वितरण गरिरहेका थिए। नेपाल ग्यास र एचपी ग्यास यसरी वितरण भए।
हामी त खुसी छौँ, के भन्ने हो र, बल्ल बल्ल ग्यास पाइयो, एकदमै सहजै तरिकाले।
सहजै पाउनुभयो? पाउन चाहिँ के के चाहिने?
खुसी होइन, दुखी। पैसा तिरेर लिन पनि यस्तो हुन्छ काहीँ?
के भयो, सहज छैन?
सहज भयो त यो। अनि मेयरले चिया र बिस्कुट दिएछ, त्यतिसम्म गरेको छ, हेर्नुहोस्, त्यसलाई धन्यवाद भन्नु।
पाउँछ, तपाईँहरू जतिसम्म लाइन आउँछ सबै पाउँछ, 5 बजीसम्म पाउनुहुन्छ, सबै पाइहाल्नुहुन्छ।
कति
सिलिन्डर जति त्यहाँको नगरवासीलाई आह्वान गरेको छ, जुन चाहिँ
ग्यास पाउनुभयो?
पाएँ।
समयपछि, कति समयपछि पाउनुभयो?
अब कति यहाँ फुचे।
राष्ट्रिय परिचय पत्र, नागरिकता चाहिने, जुन भयो नि एउटा चाहिने रहेछ। त्यति धेरै लाइन बस्नु नि परेन, 1-2 घन्टा भने त नर्मलै हो होइन।
तपाईँले लाइनलाई हाइज्याक गर्नुभयो?
ओम ग्यासै लिँदाखेरि नि मैले 500 रुपियाँ हाम्रो
राख्नुभएको दृश्य देख्न सक्नुहुन्छ। उहाँ निकै सहयोगी हुनुहुन्छ। योभन्दा अगाडिका भिडियोहरूमा पनि तपाईँले देख्न सक्नुहुन्छ उहाँले गर्नुभएका योगदानहरू, यो तारकेश्वरमा भएका गतिविधि र यो ग्यास डिपोहरूमा उहाँले
बजेसम्म 11देखि 5 बजे भनेर सेड्युल आएको छ। अब ग्यास हाम्रो एक लट आइसकेको छ, अर्को लट आउने प्रक्रियामा छ भन्नुभएको, 5 बजेसम्म हो।
योभन्दा अगाडि धेरै कम्प्लेनहरू आउने गर्थ्यो, कतिपय त रुँदै आँसु चुहाउँदै ग्यास पाइएन भन्नुभएको थियो, तर आज ग्यास वितरण गरिराख्नु हुँदा कतिको खुसी महसुस गर्नुभयो?
हजुर होइन, यसमा एकदम एकदम खुसी छौँ। किन भन्दाखेरि
केही समय अगाडि ग्यास डिपोहरूमा आफै चाहिँ अनुगमनमा निस्किनुभएका हाम्रो बराल सर आज आफै यसरी खटिएर वितरण गरिराख्नु भएको छ।
अब यो बिहान 7 बजेदेखि। हजुर,
खास ग्यास सर्टेज चाहिँ कसरी भएको रहेछ कि अब जस्तै कतिपयले त घर घरमा सिलिन्डर थुपारेर ग्यास थुपारेर राखेको छन् भन्छन्, के हो?
अरू अरूले त होला न, हाम्रो एरियामा त छैन त्यस्तो। तर
ग्यास पाउनुभयो?
पाएँ हजुर।
कतिको खुसी हुनुहुन्छ?
राम्रै खुसी नै छु नि पाएपछि।
ग्यास
यो आवश्यकता तारकेश्वर नगरपालिकामा नि नखड्केको भने एउटा राज्यकै समस्या जस्तो पनि बनिदियो। त्यस कारणले गर्दाखेरि एउटा तारकेश्वर नगरपालिकाको पनि आफ्नो एउटा तारकेश्वरवासीलाई एउटा यो अति आवश्यक चिजलाई चाहिँ एउटा जनप्रतिनिधिले पनि यसको चाहिँ भूमिकामा रहनुपर्छ भन्ने कुरा विचार गरेर नै आज यो खालको चाहिँ हाम्रो जनतालाई वितरण गर्न लागि।
र हाम्रो चाहिँ नेपाल आयल निगमसँग चाहिँ त्यही अनुसार समन्वय भएको छ। यो आज चाहिँ के छ भने तारकेश्वर नगरपालिकामा जति पनि चाहिँ सोही ब्रान्डका जुन चाहिँ उल्लेख भएको ब्रान्डलाई चाहिँ हामी फिर्ता नपठाउने कुरामा हामी अगाडि बढेका छौँ।
हामी थाहा पाउँदैनौँ, सोझा सिधा मान्छे, सरकारहरूले थाहा पाउनुहुन्छ। अब अहिलेसम्म चाहिँ लाइन बस्नु परेछ। अब चाहिँ यस्तो जे होस् जनतालाई भनौँ न सुविधा चाहिँ अलिक सरकारले दिउन्। हामीले जहाँ जहाँबाट लिने गरेको थियो त्यहीँबाट पाइयोस्। अब कालोबजारी छ भन्ने पनि छ, त्यो हामीलाई थाहा पनि छैन। तर त्यस्तो हो भने छानबिन होस्, अब यसरी लाइनमा जनताहरूलाई दुःख नहोस्, अब आउनुभएको छ सबैजनालाई ग्यास पुगोस्, त्यही त हो नि होइन।
कति घन्टा लाइनमा पैसा कति?
पैसा त हाम्रो त्यही 2060 त हो नि।
2060।
हजुर।
नागरिकता र कुनै आइडेन्टिटी कार्ड भएपछि पैसा पर्दैन भन्ने चाहिँ के रहेछ खास?
पैसा पर्दैन भन्ने त छैन नि।
कतिपय सामाजिक सञ्जालमा त्यस्तै छ।
त्यो त फेक होला सर, यो त हुन सक्दैन। तर हामीले नागरिकता आइडी, अब नागरिकता ल्याएको थिएँ मैले, अनि अब फोटोकपी राख्यो, 2060 दियो। अब त्यत्तिकै आइडी कार्डको भरमा त के
भनेपछि आइडी कार्डको र नागरिकताको आधारमा दिएको भन्ने चाहिँ हल्ला
हो, त्यो चाहिँ फेक होला। मलाई चाहिँ फेक लागेको त्यो कुरा।
लागेको त तिर्नु परिहाल्यो होइन?
अब सरकारले पनि त त्यत्तिकै त दिन त सहज, अब बालेनको नहुँदा पनि त्यत्तिकै त पाइँदैन थियो नि त, होइन त? हामीले पैसा त तिर्नै पर्थ्यो।
अहिलेको सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारले चाहिँ सरल गरिदिनुहोस् भन्न चाहन्छु क्या म। ख्याल गरिदिनुहोस्, हेरिदिनुहोस्, जनताहरूलाई कति गाह्रो भइरहेको छ होइन।
अब भनौँ न अलि वृद्ध वृद्ध हुने अनि बालबच्चा हुनेलाई त ग्यास छिटो सिद्धिन्छ पनि नि त।
पछिल्लो समय विभिन्न किसिमका आन्दोलनहरू चर्किएको अवस्था छ। कहिले ग्यास अभाव हुने, कहिले महँगिने, कहिले पेट्रोलहरू नपाइने जस्ता गतिविधिहरू अलि बढ्दो छ। यस विषयमा यो नेपाल सरकारको यो पछिल्लो समयलाई कसरी निहाल्नु भयो?
अब हुन त अन्त अन्तको देशको आन्दोलनहरूले गर्दा पनि यस्तो भएको हुनसक्छ होइन। अब हामीले सबै कुरा सरकारलाई मात्रै भन्न पनि त मिल्दैन। अब अन्य देशको सरकारले पनि गाह्रो बनाएको भन्ने छ, हामीले समाचारै सुन्ने हो हामीले, अब हामी त्यहाँ गएर देख्ने होइन।
पुरानो सरकार र नयाँ सरकारमा कम्पेयर गर्नुपर्दा तपाईँलाई कुन चाहिँ ठिक लाग्छ?
मलाई त ठिक त नयाँ ठिक लाग्छ, नयाँ नै ठिक लाग्छ। त्यो भएन हामी आफैले भोट हालेर पठायो, त्यही भएर हामीले नयाँलाई ठिक मान्नु पनि।
हस् दिदी, हस्। वितरण कार्यक्रम राखेको छ। उक्त कार्यक्रमको सूचना अनुसार चाहिँ यहाँका उपभोक्ताहरू यहाँ तारकेश्वर नगरपालिकाको प्राङ्गणमा लाइन बसेर यो तनतनेपुर गाममा लाइन बसिरहेको दृश्य हो र यहाँ अबका केही समयपछि नेपाल ग्यास र एचपी ग्यास वितरण हुने भएका छन् र यहाँ थुप्रै लाइनहरू छ, जहाँ यहाँ जति पनि लाइन बसिराख्नु भएको छ सबैले ग्यास पाउने र पाउँछन् भन्ने आश्वासन दिएका छन् भने नेपाल प्रहरीको यहाँ सुरक्षा र नगरपालिका नगर प्रहरीको सुरक्षामा यहाँ ग्यास वितरण हुने भएका छन्। तपाईँहरू पनि अब कतै हुनुहुन्छ भने आजै यो जुन चाहिँ यो श्रावण 30 गते श्रावण 31 गते बिहानदेखि लाइन रहेको यो तारकेश्वर नगरपालिका धर्मस्थलीमा रहेको कार्यालयमा ग्यास वितरण।
र पाउँछ, तपाईँहरू जतिसम्म लाइन आउँछ सबै पाउँछ, 5 बजीसम्म पाउनुहुन्छ, सबै पाइहाल्नुहुन्छ।
कति
सिलिन्डर जति त्यहाँको नगरवासीलाई आह्वान गरेको छ, जुन चाहिँ ब्रान्डको ग्यासहरू चाहिँ एलपी र चाहिँ हाम्रो चाहिँ नेपाल ग्यासको कुरा छ, त्यो जति आउनुहुन्छ आजलाई 11 बजीदेखि सुरु भएको छ, 5 बजीसम्म जति आउनुहुन्छ त्यो सबैलाई होइन, सबै जति पनि आउनुहुन्छ त्यो पठाइदिनुहोस्। आज ग्यासको क्वान्टिटी भन्ने कुराहरू हुँदैन। आज 5 बजीसम्म जति चाहिँ लाइनमा बस्नु भएको छ, जति आउनुहुन्छ सबैलाई वितरण गर्ने पाउनुहुन्छ, त्यो पाउनुहुन्छ।
लाइनमा बस्नेले जसरी
त्यसलाई सहजीकरण गर्न अब चाहिँ 4-5वटा लाइनबाट सबै चाहिँ दर्ता
खालि
होइन आउँदैन, किन भन्दाखेरि निर्देशन भएको छ, त्यही अनुसार अब चाहिँ जिल्ला सिडिओबाट चाहिँ त्यही अनुसार कुराहरू भएको छ र हाम्रो चाहिँ नेपाल आइल निगमसँग चाहिँ त्यही अनुसार समन्वय भएको छ। यो आज चाहिँ के छ भने तारकेश्वर नगरपालिकामा जति पनि चाहिँ सोही ब्रान्डका जुन चाहिँ उल्लेख भएको ब्रान्डलाई चाहिँ हामी फिर्ता नपठाउने कुरामा हामी अगाडि बढेको छौँ। अहिले लाइनलाई सहजीकरण गर्न 4-5 ठाउँबाट चाहिँ इन्ट्री गराएर जति सक्दो चाँडो चाहिँ रिलिज गर्ने कुराहरूमा हामी लागेका छौँ। यो भयो भने सबै घाममा टन्टलापुर घाममा बस्नु परेन। ल
नमस्कार।
ग्यास पाउनुभयो, कतिको खुसी हुनुहुन्छ?
पाएँ हजुर, राम्रै खुसी नै छु नि पाएपछि।
ग्यास खाली भएको कति दिन भयो हजुरको घरमा?
खाली भएको 2-3 दिन भयो।
अर्को छ कि छैन घरमा?
छ
छ। यो एक्स्ट्रा
एक्स्ट्रा छैन, अब अलिकति बाँकी छ होला।
आज कति घन्टा लाइन बस्नुभयो?
बिहान त्यस बेला आएको 7 बजे आएको।
है, हस्, खाना पनि खानु भएको छैन होला। वितरण गरिराख्नु भयो पालिका टिमले, होइन?
हजुर,
कस्तो लागिरहेको छ?
होइन, ठिक छ। अब एउटा यो जनता आवश्यकता एउटा ज्वलन्त चिज हो होइन। यो आवश्यकता तारकेश्वर नगरपालिकामा नि नखड्केको हो भने एउटा राज्यकै समस्या जस्तो पनि बनिदियो। त्यस कारणले गर्दाखेरि एउटा तारकेश्वर नगरपालिकाको पनि आफ्नो एउटा तारकेश्वरवासीलाई एउटा यो अति आवश्यक चिजलाई चाहिँ एउटा जनप्रतिनिधिले पनि यसको चाहिँ भूमिकामा रहनुपर्छ भन्ने कुरा विचार गरेर नै आज यो खालको चाहिँ हाम्रो जनतालाई वितरण गर्न लागि हो।
बिक्री वितरणको व्यवस्थापन कसरी गर्नु भएको छ प्रवक्ताज्यू? यहाँ कति ठाउँबाट लाइन के छ अहिले?
होइन, अहिले लाइन त अब तपाईँहरूले यो लाइन बिहानैदेखि बसेको छ र एउटा चाहिँ अहिले तपाईँहरूले गेटबाट देख्नुहुन्छ, त्यहाँ हाम्रो चाहिँ स्टाफहरू पनि छन्, हाम्रो प्रहरी सुरक्षाकर्मीहरू पनि छन्, हाम्रो जनप्रतिनिधिहरू हामी पनि छौँ र यहाँ एउटा सौहार्द वातावरणमा चाहिँ यो खालको ग्यास एउटा लाइनमा बस्नेले एउटा नीति नियमभित्र नै सबैले पाओस् भन्ने कुरा नै हाम्रो आशय हो।
तारकेश्वर नगरपालिका बासिन्दालाई ग्यास पुरै पाउँछन् आज।
होइन, अब यो क्रमिक रूपमा हामी मेयर साहब, हाम्रो चाहिँ सिडिओ साहबहरूबाट हामी चाहिँ सबै कुरा हाम्रो मेयर साहबले चाहिँ छलफलको रूपमा अगाडि बढिराख्नु भएको छ। सकेसम्म तारकेश्वर नगरवासीलाई चाहिँ एउटा अति आवश्यक ऐनै भनिसकेँ, एउटा खाना नै पकाउनलाई रोकिने अवस्था चाहिँ हामीबाट चाहिँ नगर्ने हो कि यो खालको भूमिका हाम्रो जनप्रतिनिधिले र सम्बन्धित चाहिँ एउटा चाहिँ सरकारले पनि यो कुरा सबैतिर हाम्रो तारकेश्वर नगरपालिकामा मात्रै होइन, यो 753 पालिकामा नै हाम्रो चाहिँ उपभोक्ताले उपभोग गर्ने चिजलाई चाहिँ हाम्रो राज्य, नगरपालिका, तह तबका, सङ्घ, प्रदेश, स्थानीय सरकारले यो हाम्रो जनतालाई चाहिँ व्यवस्थित गर्नुपर्छ। त्यो
खुसी हुनुहुन्छ?
एकदम खुसी, गाह्रो भएछ, त्यही भएर अब के भन्ने, सरकारलाई धन्यवाद भन्न चाहन्छु।
चाहनुहुन्छ सरकारलाई? धन्यवाद।
हजुर।
कति घन्टादेखिको लाइन?
अब यो बिहान 7 बजेदेखि।
7 बजीदेखि।
हजुर।
खास ग्यास सर्टेज चाहिँ कसरी भएको रहेछ कि अब जस्तै कतिपयले त घर घरमा सिलिन्डर थुपारेर ग्यास थुपारेर राखेको छन् भन्छन्, के हो?
अरू अरूले त होला न, हाम्रो एरियामा त छैन त्यस्तो। तर हजुर
तपाईँ ग्यासको अभावले नै लाइन बस्नु अगाडि कहाँ
अहिलेसम्म थिएन लाइनमा चाहिँ बसेको, यो चाहिँ फर्स्ट टाइम हो। अब सरकारले के गर्नुभएको छ, अब आन्दोलनले गर्दा भन्ने कुरो छ होइन। अब यो चाहिँ के हो हामी थाहा पाउँदैनौँ, सोझा सिधा मान्छे, सरकारहरूले थाहा पाउनुहुन्छ। अब अहिलेसम्म चाहिँ लाइन बस्नु परेछ। अब चाहिँ यस्तो जे होस् जनतालाई भनौँ न सुविधा चाहिँ अलिक सरकारले दिउन्। हामीले जहाँ जहाँबाट लिने गरेको थियो त्यहीँबाट पाइयोस्। अब कालोबजारी छ भन्ने पनि छ, त्यो हामीलाई थाहा पनि छैन। तर त्यस्तो हो भने छानबिन होस्, अब यसरी लाइनमा जनताहरूलाई दुःख नहोस्। अब आउनुभएको छ सबैजनालाई ग्यास पुगोस्, त्यही त हो नि होइन।
7 घन्टा
पैसा त हाम्रो त्यही 2060 त हो नि।
2060।
हजुर।
नागरिकता र कुनै आइडेन्टिटी कार्ड भएपछि पैसा पर्दैन भन्ने चाहिँ के रहेछ खास?
पैसा पर्दैन भन्ने त छैन नि,
कतिपय सामाजिक सञ्जालमा त्यस्तै छ।
त्यो त फेक होला सर, यो त हुन सक्दैन। तर हामीले नागरिकता आइडी, अब नागरिकता ल्याएको थिएँ मैले, अनि अब फोटोकपी राख्यो, 2060 दियो। अब त्यत्तिकै आइडी कार्डको भरमा त के
भनेपछि आइडी कार्डको र नागरिकताको आधारमा दिएको भन्ने चाहिँ हल्ला
हो, त्यो चाहिँ फेक होला। मलाई चाहिँ फेक लागेको त्यो कुरा।
लागेको त तिर्नु परिहाल्यो होइन,
अब सरकारले पनि त त्यत्तिकै त दिन त सहज, अब बालेनको नहुँदा पनि त्यत्तिकै त पाइँदैन थियो नि त, होइन त?
पाइँदैन।
हामीले पैसा त तिर्नै पर्थ्यो।
अहिलेको सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारले चाहिँ सरल गरिदिनुहोस् भन्न चाहन्छु क्या म, ख्याल गरिदिनुहोस्, हेरिदिनुहोस्, जनताहरूलाई कति गाह्रो भइरहेको छ होइन। अब भनौँ न अलिक वृद्ध वृद्ध हुने अनि बालबच्चा हुनेलाई त ग्यास छिटो सिद्धिन्छ पनि नि त।
पछिल्लो समय विभिन्न किसिमका आन्दोलनहरू चर्किएको अवस्था छ। कहिले ग्यास अभाव हुने, कहिले महँगिने, कहिले पेट्रोलहरू नपाइने जस्ता गतिविधिहरू अलि बढ्दो छ। यस विषयमा यो नेपाल सरकारको यो पछिल्लो समयलाई कसरी निहाल्नु भयो?
अब हुन त अन्त अन्तको देशको आन्दोलनहरूले गर्दा पनि यस्तो भएको हुनसक्छ होइन। अब हामीले सबै कुरा सरकारलाई मात्रै भन्न पनि त मिल्दैन। अब अन्य देशको सरकारले पनि गाह्रो बनाएको भन्ने छ, हामीले समाचारै सुन्ने हो हामीले, अब हामी त्यहाँ गएर देख्ने होइन।
पुरानो सरकार र नयाँ सरकारमा कम्पेयर गर्नुपर्दा तपाईँलाई कुन चाहिँ ठिक लाग्छ?
मलाई त ठिक त नयाँ ठिक लाग्छ, नयाँ नै ठिक लाग्छ। त्यो भयो भने हामी आफैले भोट हालेर पठायो।
इन्सपेक्टर टिकाराम श्रेष्ठ जो वृद्धहरूलाई सहयोग गर्दै आफू पनि यसरी खटिराख्नु भएको दृश्य देख्न सक्नुहुन्छ। उहाँ निकै सहयोगी हुनुहुन्छ। योभन्दा अगाडिका भिडियोहरूमा पनि तपाईँले देख्न सक्नुहुन्छ उहाँले गर्नुभएका योगदानहरू, यो तारकेश्वरमा भएका गतिविधि र यो ग्यास डिपोहरूमा उहाँले अनुगमनमा पनि उहाँले धेरै प्रभावशाली।
अलिकति च्यातेछ धान्छ, कति टाढो लाने हो?
सर, ग्यास वितरण गरिराख्नु भएको अस्ति अनुगमनमा थियो, कतै त्यता नपाएको
हजुर, वास्तवमा भन्दा पर्दाखेरि अनुगमन जाँदाखेरि त्यता थिएन नै, एका दुई ठाउँमा थियो, एक दुई चारवटा रिजर्भको रूपमा। त्यो भनेको उहाँहरूले प्रायोरिटीको अनुसार बाँड्नु भएको थियो, त्यसलाई हामीले नर्मल रूपमा मान्नुपर्छ। तर उहाँहरूको जुन डिपो डिलर हुँदै चाहिँ प्रायः नआएकै हो। हजुर,
त्यही नआइसकेपछि आज तारकेश्वर नगरपालिकाले आफै
यहाँबाट चाहिँ वितरण भइरहेछ। यहाँ हेर्नुहोस्, लाइन देख्नु भएको र सहज रूपमा उहाँहरूले त्यति धेरै लाइन पनि बस्नु परेको छैन। ग्यास आइसकेपछि हामीले तुरुन्तै यो एचपीको छुट्टै र नेपाल ग्यासको छुट्टै लाइन बनाएर चाहिँ वितरण भइरहेछ। यो चाहिँ 5 बजेसम्म, 11देखि 5 बजे भनेर सेड्युल आएको छ।
अब ग्यास हाम्रो एक लट आइसकेको छ, अर्को लट आउने प्रक्रियामा छ भन्नुभएको, 5 बजीसम्म हो।
योभन्दा अगाडि धेरै कम्प्लेनहरू आउने गर्थ्यो, कतिपय त रुँदै आँसु चुहाउँदै ग्यास पाइएन भन्नुभएको थियो, तर आज ग्यास वितरण गरिराख्नु हुँदा कतिको खुसी महसुस गर्नुभएको?
हजुर होइन, यसमा एकदम एकदम खुसी छौँ। किन भन्दाखेरि यत्रा मान्छेहरू लाइनमा हामीले अनुगमन जाँदा पनि देखाएको थियौँ नि त, अर्काको छिमेकमा, दिदीकोमा, भाउजूकोमा गएर चाहिँ हामीले चाहिँ खाइरहेको छौँ भन्ने हामीले सुनेको थियौँ नि त। तर आज यहाँ उहाँहरूले लाइन बसेर सहज रूपमा पाउनु भएको छ। यसमा एकदम हामी हर्षित छौँ। तारकेश्वर नगरपालिकाले यसरी नगरपालिकाको बिल्डिङभित्रबाट चाहिँ यसरी वितरण हुँदाखेरि हामी एकदम हर्षित छौँ।
सूचनाको आधारमा हो कि कतिपय यो वडा वडामा खबर गरेर, घर घरमा खबर गरेर कसरी वितरण गरिराख्नु भएको छ अथवा फोन गरेर?
यो चाहिँ एउटा चाहिँ यो सूचना नै जारी गरेको छ। यो हरेक नगरपालिकामा बाँड्ने भनेर एउटा सूचना छ। यो चाहिँ मिडिया मार्फतै यसलाई सूचना जानकारी गराएका छौँ। यसमा चाहिँ के छ भन्दाखेरि धेरै जसोले चाहिँ सूचना हेर्नु भएको छ, नहेरेर उहाँहरूले विश्वास नलागेर मलाई पनि बिहानदेखि फोन कति बजेदेखि कुन ठाउँबाट कुन कुन ग्यास बाँड्दै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ मलाई पनि फोन धेरैको आइरहेको थियो। मैले पनि जानकारी गराएँ सूचना र अब यो उहाँहरूले चाहिँ कतिपय व्यक्तिगत रूपमा फोन गरेर पनि आउनु भएको छ।
कतिपय पढ्न नजान्ने, सूचना हेर्न नजान्ने व्यक्तिहरू पनि हुनुहुन्छ होला, उहाँहरू यहाँ आउनुभएको छैन भने चाहिँ कसरी पाउन सकिन्छ र कसरी यो सुविधा लिन सकिन्छ?
हो, यो चाहिँ अब आजलाई चाहिँ उहाँहरूले सम्भव जहाँसम्म लाग्छ सम्भव भ्याउनुहुन्न होला। अब आगामी दिनमा पनि यस्तै तरिकाले वितरण गर्ने हो भने चाहिँ यसलाई अलिकति यो चाहिँ जानकारीको लागि चाहिँ वडा मार्फत हरेक घर घरमा चाहिँ यो सूचना पुर्याउन जरुरत देखिन्छ। यो चाहिँ अत्यन्त जरुरी छ र तपाईँहरूले अहिले हेरिरहनु भएको छ भने यहाँ नगरपालिकामा अझै ग्यास वितरण भइरहेको छ, तपाईँहरूलाई आउनुको लागि हामी आग्रह गर्दछौँ।
कति बजीसम्म आउँदा हुन्छ?
यो 5 बजेसम्म आउँदा हुन्छ।
हुन्छ, यो अमूल्य समय दिनुभयो, आज निकै बिजी हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको योगदानले नै आज उपभोक्ताले सहज रूपमा चाहिँ ग्यास सफल हुनुभएको छ। धन्यवाद भन्दै तपाईँको अमूल्य समय दिनुभयो, धन्यवाद।
हवस्, thank you so much, thank you.